नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी संविधान सभाबाट संविधान जारी भइसके पछाडि, मुलुकको आन्तरिक पुनर्संरचना भइसके पछाडि, त्यही संविधान कार्यान्वयनका सन्दर्भमा सङ्घीयता समेत कार्यान्वयनमा आइसकेपछि अब समग्र मुलुकका सबै क्षेत्रको पुनर्संरचना गर्नुपर्छ, यो बहस चलिराखेको छ। शिक्षा क्षेत्रमा यही बहस छ, अर्थतन्त्रमा यही बहस छ, कर्मचारी तन्त्रमा यही बहस चलिराखेको छ। समग्रमा आज हामी नेपालको सुरक्षा संयन्त्र यो सङ्घीय संरचनामा मुलुक गइसके पछाडि कस्तो हुनुपर्छ र राष्ट्रिय सुरक्षा नीति अब कस्तो बन्नुपर्छ, सैन्यविद सुरक्षाविद प्राध्यापक डाक्टर इन्द्रजीत राईसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सङ्घीयतामा राष्ट्रिय सुरक्षा, अब सङ्घीयतामा शिक्षा, सङ्घीयतामा स्वास्थ्य, सङ्घीयतामा कर्मचारी भन्दै गर्दा सङ्घीयतामा राष्ट्रिय सुरक्षा, हामी कुन अवस्थामा छौँ र अब कुन अवस्थामा जानुपर्छ?
यहाँको प्रश्न अनुसार हामी सङ्घीयतामा आयौँ। सङ्घीयताको परिवेशमा सुरक्षाको परिभाषा के हुनुपर्छ भन्दाखेरि अहिलेको सन्दर्भमा यो परिवर्तित परिस्थितिमा, किनभने हामी अर्को व्यवस्थामा आयौँ, राजतन्त्रबाट गणतन्त्रमा आयौँ। एउटा ठुलो युद्धको पिरियड, एउटा डिकेटभर हामी एउटा दशकमा हामी युद्धसँग प्रभावित भयौँ र त्यो युद्ध गर्ने पार्टीहरू पनि सरकारमा आए। त यस प्रकार अब देशले एक नयाँ गति लिनुपर्ने, अहिले जस्तो कि वर्तमान सरकारले समृद्ध नेपाल र सुखी नेपालीको जो अवधारणा गरेको छ, त्यसको लागि सुरक्षा सेनाहरूको प्रयोग सङ्घीयतामा जाँदाखेरि कसरी गर्नुपर्छ, यो अति महत्त्वपूर्ण कुरा अहिले यो देशको लागि हो। अब सुरक्षाको कुरा गर्दाखेरि हामीले राष्ट्रिय सुरक्षाको परिभाषा नै के हो कि हामीले कि आफ्नो देशको परिस्थिति अनुसार आफ्नो देशलाई सुहाउँदो वातावरण तयार गर्ने र त्यसको जो नेसनल इन्ट्रेस्ट छ, जो राष्ट्रिय हितको कुराहरू छ, त्यसलाई सर्वोपरि राख्दै त्यसलाई कसरी सम्बन्धन र प्रवर्धन गर्ने, यही नै हो। त राष्ट्रिय सुरक्षाको परिभाषा गर्दाखेरि एउटा बाह्य सुरक्षा र एउटा आन्तरिक सुरक्षा। त हामी बाह्य सुरक्षाको कुरालाई धेरै महत्व अवस्था छैन, किनभने कि हाम्रो त्यति आधुनिक फौजहरू पनि हजुर सीमा सुरक्षा रहन्छ र हाम्रो जो छिमेकीहरू छन् उनीहरू शक्तिशाली राष्ट्र हुनेको कारणले हामीले या संसारको जो शक्ति छ, जो युद्ध शक्ति छ, त्यसको अगाडि हाम्रो शक्ति कम हुनुको कारणले हाम्रो सुरक्षा, राष्ट्रिय सुरक्षा भनेको राष्ट्रिय नीति हो।
महत्त्व दिनुपर्ने अवस्था छैन, अलिकति सीमा सुरक्षामा गएर मात्रै जोडिन्छ,
त्यसले हाम्रो सम्बन्ध छिमेकीहरूसँग या अन्तर्राष्ट्रिय जगतमा शक्तिशाली राष्ट्रहरूसँग हाम्रो सम्बन्ध नै हाम्रो सबैभन्दा ठुलो हतियार हो। अब फेरि हामीलाई केमा असुरक्षित छौँ भन्दाखेरि न्यू कन्सेप्ट अफ सिक्युरिटीको अन्तर्गत हाम्रो नेपालीको सुरक्षा पहिला उसको शिक्षा र स्वास्थ्य घाँस बाँस कपाससँग जोडिन्छ। जस्तो कि यो युएनडिपीले पनि स्वीकार गरिसकेको छ, पाकिस्तानको मेनुअल हक भन्ने एउटा अर्थशास्त्रीले सिद्ध गरिसकेको छ कि हामीहरू जस्तो डेभलपिङ कन्ट्रिजहरूले हाम्रो न्युक्लियर पावर या आक्रमण या एरोप्लेन वारसिपहरूको होइन, हामी त घाँस बाँस कपाससँग सम्बन्धित ह्युमन सिक्युरिटीमाथि हामीले धेरै ध्यान दिनुपर्छ र हाम्रो जो ध्यान जो आम जनतामाथि र उसको चासो खानेको फुड, उसको इम्प्लोइमेन्ट दैनिकीसम्म हामी त्यो एउटा सिटामोल पाएर एउटा बच्चा पाउने एउटा महिलाले उसको सुविधा नपाएर त्यसको मृत्यु हुँदैछ, त्यतापट्टि ध्यान गयो भने ह्युमन सिक्युरिटीमाथि धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ।
दैनिकीसँग गएर भएर जोडिन्छ।
र त्यो अब हामीले अबको भूमिका विगतको भूमिका भन्दा हाम्रो सुरक्षा सेनाको भूमिकामा धेरै परिवर्तन आउनुपर्छ र कन्सेप्टमा अवधारणाहरूलाई परिवर्तित गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो अब हाम्रो संविधानले चाहिँ केन्द्रीय कमान्ड कन्ट्रोल र निर्देशनबाट समग्र सुरक्षा, चारवटा सुरक्षा संयन्त्र चल्ने भनेर भन्यो। संविधान सभामा यहाँ पनि लामो समय संविधान लेख्ने कार्यमा सक्रिय रहनुभयो। यो संविधान लेख्ने सन्दर्भमा शान्ति प्रक्रियामा पनि प्रत्यक्ष रूपमा आबद्ध हुनुभयो। तर अब सँगसँगै नेपाली सेनाको हकमा के होला, तर नेपाल प्रहरी प्रदेश संरचना अन्तर्गत चलिरहेको छ, चल्छ भनेर परिकल्पना गरिएको छ। अब त्यो परिचालन गर्दाखेरि त्यो सुरक्षा संयन्त्रको मर्म, भावना र जुन स्पिरिट छ नि, त्यसमा कतै भोलिका दिनमा दाग लाग्ने हो कि, दखल लाग्ने हो कि, समस्या आउने हो कि,
यहाँको प्रश्न, यहाँ तिमिल सिन्हाजीले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो कि अब कार्यान्वयन पक्ष संविधानले तोकेको अनुसार अब जस्तो कि यहाँले भन्नुभयो कि केन्द्रमा सेना, नेपाली सेना होइन, नेपाली सेना र सशस्त्र र गुप्तचरको कमान्ड चाहिँ सेन्ट्रलबाट रहन्छ अनि प्रदेश प्रहरीको पुरा नियन्त्रण र निरीक्षण चाहिँ प्रदेश सरकारले गर्छ भनेर संविधानले लेखेको छ।
कमान्ड त रहने भयो,
तर त्यो प्रदेश सरकार पनि माथिबाट नियन्त्रित हुन्छ, किनभने सेन्ट्रल रिजर्भ पुलिस यहाँ रहन्छ। प्रदेश सरकारले आफ्नो कार्यान्वयनमा या कति आवश्यकता भएको बेला प्रदेश सरकारले केन्द्र सरकारलाई सहयोग मागिसक्छ। त्यो अवस्थामा यहाँको जो सेकेन्ड लाइन डिफेन्स जो छ, हामी सशस्त्रकोहरू सहयोगहरू दिने, उनले पनि सकेन भने नेपाल आर्मी जाने, त्यस प्रकार सिस्टमहरू चाहिँ मिलाउनुपर्छ।
प्रहरी
तर अहिले हामीले हालफाल आइसकेको हाम्रो अगाडि एकदम अगाडि प्रश्नहरू उभिन थालेको छ कि प्रदेश सरकारको निर्णयहरू, जस्तो नम्बर 2 सरकार अहिले प्रदेश हो, त्यो आफ्नो प्रदेश सरकार आफ्नो निर्णय छ, तर उसको जो उसले गर्नु खोजेको छ र सेन्ट्रलले जो पास गरेको छ त्यसमा अलिकति तपाईँले भने जस्तो व्यवधानहरू, कन्फ्लिक्ट र कन्फ्युजनहरू आउँदैछ।
कन्फ्लिक्ट हुन सक्ला।
त्यसको लागि हामीले पनि केन्द्रबाट जो अब पास गरेर गृह मन्त्रालयले केही नियमहरू पास गरेर उता कानुन मन्त्रालय पठाएको छ। कानुन मन्त्रालयले पनि केही आफ्नो बुँदाहरू, महत्त्वपूर्ण बुँदाहरू प्रदेश सरकारलाई त्यसलाई पठाएको छ। त त्यसको निहितमा भएर प्रदेश सरकारहरूले गर्नुपर्ने भन्ने हुन्छ। त त्यसको लागि प्रत्यक्ष वर्गीकरण, विभाजन कहाँसम्म अधिकार स्टेटको हुन्छ र कहाँसम्म अधिकारको बादमा केन्द्रको अधिकार हुन्छ, त जस प्रकार यसको लागि धेरै होमवर्कहरू व्यवहारिक रूपमा गर्नु जरुरी छ।
मतलब राजनीतिक प्रणालीका आधारमा सुरक्षा संयन्त्र खटन पटन गर्दा त्यो विश्वसनीयतामाथि आँच आउँछ कि आउँदैन होला भनेर फेरि पनि त्यही प्रश्न के हामी राजनीतिक प्रणालीमा गइराखेका छौँ। त्यो कार्यान्वयनका सन्दर्भमा सुरक्षा निकायको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि अब नेपाली सेनाको जुन विशिष्टता छ, यहाँको आबद्धता नेपाली सेनासँग दशकौँदेखि छ, त्यसमा कुनै शङ्का रहेन। तर त्यो राजनीतिक प्रणालीका आधारमा हामीले त्यसलाई खटनपटन गऱ्यौँ, चलायौँ भने त्यसको विश्वसनीयता भोलिका दिनमा गिर्ने हो कि, कति स्वायत्त हुन्छ प्रदेश सरकार यो मामिलामा?
यहाँको प्रश्न स्वाभाविक हो, तर लेकिन के हो भने डेमोक्रेसीमा सबै चिज राजनीतिमाथि नै हो। राजनीति जसको यसको जो तिनवटा अङ्ग छ, जो लेजिस्लेटिभ हैन, कार्यपालिका, न्यायपालिका, विशिष्ट छ, त यो तीन क्षेत्रको यो नियमलाई, डेमोक्रेसीलाई पालन गरेकै हुन्छ।
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका विशिष्टता छँदैछ।
र सेना पनि यो तिनटै फौजहरू, चारवटा फौज जो छ सेनाहरू छ, त्यो नियन्त्रित चाहिँ त डेमोक्रेसीबाटैको नियमअनुसार नियन्त्रित राजनीतिक नै हुन्छ। तर राजनीतिक डिसिजनमा कन्फ्युजन भयो भने यो सेनाहरूलाई चलाउनुमा अप्ठ्यारो पर्छ। र आज कोही सानोतिनो राजनीतिक त्रुटिको कारणले त्यो तपाईँले भनेको जस्तो स्टेट र सेन्टरको बिचमा कन्फ्युजन हुनसक्छ। त त्यसले गर्दाखेरि त्यो सङ्गठनलाई नै खतरा हुन्छ र देशलाई नै खतरा हुन्छ। त यस प्रकार यसमा कार्य विभाजनमा त अहिले जस्तो कि म यहाँले भन्नुको अनुसार म सुरुको उसमा सभामा हुँदाखेरि म राष्ट्रिय हित संरक्षण समितिमा थिएँ सभासद हुँदाखेरि। त्यति बेला हामीले धेरै हाम्रो 50-60 जनाको सांसदहरूको समूह थियो, सभासदहरूको। उसमा धेरै छलफल भयो कि पुलिसलाई कहाँसम्मको अधिकार दिने। अब पुलिसलाई त त्यो पक्का पनि हो, अगर स्टेटको चिफ मिनिस्टरको अन्डरमा स्टेट पुलिस रहेन भने स्टेट त फेरि त्यसको नाकाम हुन्छ र उसले आफ्नो कार्य सम्पादनहरू गर्नु सक्दैन। पक्का पनि पुलिस स्टेटको अधीनमै हुनुपर्छ, किनभने
तर प्रदेश सरकार छाडा भइदियो भने के हुन्छ नि?
त्यो त सेन्ट्रल होइन।
हामीले पछिल्लो समयमा देख्यौँ 2 नम्बर प्रदेशको त्यो कार्य अनुभवको आधारमा केही दोहोरिएका गल्ती हुन सक्छन्, त्यसलाई बहसको विषय नबनाउन पनि सकिन्थ्यो। तर पनि जुन देखियो जनकपुरमा, त्यस पछाडिको नागरिक अभिनन्दनका क्रममा जे जति कुरा आए, विवाद भए, त्यो ढङ्गबाट हामीसँग अनुभव पनि छैन। हामी नयाँ प्रयोगमा गइराखेका छौँ। यो सङ्क्रमणकालीन व्यवस्थामा हामीले अधिकार कति दिने र त्यो खटनपटन गर्दै गर्दा भोलि प्रदेश सरकार चुकिदियो भने त्यसको प्रभाव, जवाफदेहिता चाहिँ कसले लिने?
पक्का पनि त्यो कुरा त हामीले ध्यानमा राख्नै पर्छ र त्यही भएर नै सेन्ट्रल कमान्ड भन्नेको कारण नै त्यो हो कि यसमा अरू देशहरूको अध्ययन गर्यो भने कसरी उनीहरूलाई जवाबदेहिता त एकाउन्टेबिलिटी कतापट्टि राख्ने, कुन तहसम्मको राख्ने, जस प्रदेशले जस्तो अहिले डिआइजी त्यहाँ छ भने डिआइजी र अब जस्तो डिएसपीसम्म इन्सपेक्टरसम्मको पोस्टिङहरू र उनीहरूले तिनीहरूको बादमा स्टेटले आफ्नो नियमावली बनाउँदैछ, त्यसमा कहाँसम्मको भर्ती गर्नु दिने उनीहरूलाई, इन्सपेक्टरसम्मको डिएसपीसम्मको। जस्तो इन्डियामा आइपिएस सिस्टम छ त आइपिएस भनेपछि इन्डियन पुलिस सर्भिसेस, त्यस्तै नेपाल पुलिस सर्भिसेस भनेर खोल्नु पर्यो र जो एसपीभन्दा माथिको सबैको नियुक्ति या पोस्टिङ या प्रमोसन या ट्रेनिङ, भर्ती, रिक्रुटमेन्ट इत्यादि सेन्ट्रलबाट गर्ने र सेन्ट्रलबाट त्यहाँ स्टेटमा जान्छ। अगर स्टेटमा कुनै अफसरलाई स्टेट मिनिस्टरले या स्टेटको त्यहाँ आन्तरिक मामला जो मन्त्री भनिन्छ उहाँले अगर त्यसको कार्य सम्पादनमाथि खुस छैन भने उसले सेन्ट्रललाई लेखिसक्छ र हामीले त्यो अफसरलाई सेन्ट्रलबाट झिक्दिने र अर्को स्टेटमा पठाउन सकिन्छ। त साथै साथ उसलाई पोलिटिकल इन्टरफेरेन्स त्यहाँ नहोस् भनेर त्यो अफसरलाई एउटा कमान्ड लिएर बस्ने, आफ्नो काम पुरा क्षमता, पोलिटिकल इन्टरफेरेन्स नहोस्, उसलाई धेरै असर नपरोस् भनेर त्यसको कमान्ड चाहिँ सेन्ट्रलबाटै राख्नुपर्छ ताकि ऊ निडर भएर काम गर्नु सकोस्।
अब प्रदेश सरकारलाई कुन समयमा सुरक्षा सतर्कता आवश्यक पर्छ, सुरक्षाकर्मी परिचालन गर्नुपर्ने हुन्छ अथवा सुरक्षा जोखिम अनुभव गर्छ प्रदेश सरकारले, उनले खटनपटन गर्नुपर्छ प्रहरी प्रशासन। तर हामी परिकल्पना गरिराखेका छौँ केन्द्रसँग जवाफदेही उत्तरदायी बढी रहने प्रहरी अधिकारीको मातहतमा त्यो प्रदेशको प्रहरी रहने भयो, कन्फ्लिक्ट हुन्छ नि त्यहाँनिर।
नै
प्रदेश सरकारले परिचालन गर्न खोज्ला तर ऊ केन्द्रसँग उत्तरदायी छ, किनकि हामी राजनीतिक भागभण्डाको सरकार चलिराखेको मुलुकमा
नै, यहाँले एकदम ठिक प्रश्न गर्नुभयो। हामीले भनिरहेछौँ कन्ट्रोल भने हामीले पोस्टिङ र उसको नियुक्ति चाहिँ हामीले त्यो स्टेटमा गर्ने, त्यो स्टेटमा गएर त्यो अफसरलाई के कार्य विभाजन र उसको के ड्युटी हुन्छ त्यो पुरा जो उसको जो आदेश चाहिँ त्यो प्रदेश सरकारकै उसले गर्नुपर्छ।
त्यसलाई दण्ड र जरिवाना चाहिँ कसले गर्ने?
दण्ड र जरिमाना ऊ प्रदेश सरकारले रिकमेन्ड गरेको अनुसार फेरि हामी सेन्ट्रलबाट उसको हेर्छौँ, इन्क्वायरी कमिटी हुन्छ, के गर्नु त्यो सबै चाहिँ एकाउन्टेबिलिटी त प्रदेशको अन्डरमै रहन्छ र उसको सिफारिसमा यहाँ हुन्छ कारवाही।
मैले अलिकति यहाँसँग बढी सोध खोज गरिराखेको चाहिँ गृह मन्त्रालय अहिले यति बेला यी सबै कुरा व्यवस्थापन गर्ने एउटा सङ्क्रमणकालीन कालखण्डबाट गुज्रिराखेको छ, गृहमन्त्रीको सुरक्षा सल्लाहकार भएर काम गरिराख्नु भएको छ। त्यस अर्थमा तपाईँले बोलिराखेका कुराहरू धेरै आधिकारिक हुन्छन्, तपाईँले गरिराखेको होमवर्कहरू बाहिर आउँछन् भन्ने हिसाबमा मात्रै हो। समग्रतामा त्यसो हो भने अहिले हामीले प्रहरी प्रदेशमा परिचालन गर्ने सन्दर्भमा केही त्यस्तो स्पष्ट नीति बनाएका छौँ, फ्रेमवर्क केही गरेका छौँ आजका दिनसम्म?
बराबर फ्रेमवर्क गरेको छौँ। गृह मन्त्रालयमा यसको पूर्ण काम भएको छ। यसमा थुप्रो समितिहरू बनेका छन् विभिन्न फिल्डमा र त्यो हामीले बुझाएको छौँ, त्यो कि पार्लियामेन्टमा पास हुनु बाँकी छ। कानुन मन्त्रालयबाट गएर कानुन पास हुन्छ।
त्यो बनिसके पछाडि अन्यल
अब उसैले स्टेट अब उनीहरूलाई के भनेको छ कि यसमा डुप्लिकेसन नहोस् भनेर कानुन मन्त्रालयबाट स्टेटमा यो सेनाको बारेमा, सेनाको त सिधा सेन्ट्रलबाट हुन्छ, पुलिसको बारेमा नेपाल प्रहरीको बारेमा निर्देशन गएको छ। त आन्तरिक मामला मन्त्री जो विभिन्न प्रदेशहरूमा छ उनीहरूले पनि आफ्नो नियमावली आफ्नो आफ्नो स्टेटमा पास गर्छन्,
मतलब त्योसँग डुप्लिकेसन नहुने गरी उहाँले बनाउनुहुन्छ।
नहुने गर्यो, तर त सेन्ट्रलको इन्स्ट्रक्सनलाई उनीहरूले ध्यानमा राख्नुपर्छ
असामान्यतया हामी मुलुकको आवश्यकता के भन्ने हिसाबबाट चल्नुपर्ने एउटा कालखण्डमा छौँ, किनकि यो नजिर बसाल्ने समय हो।
पक्का।
संविधान जारी भइसके पछाडिको यो सङ्घीयता कार्यान्वयनमा आइसके पछाडिको पहिलो सरकारले के गरेर गयो भनेर त्यो नजिर हेर्ने कालखण्ड छौँ र पक्कै पनि हामीले राजनीतिक यो आइडियोलोजीबाट बाहिर उठेर गरिराखेका छौँ होला नि यो, अथवा भोलिका दिनमा यो विगतको सरकारले गरेको यो काम चाहिँ गलत रहेछ, हामीले रद्द गऱ्यौँ भनेर फेरि अहिले जुन अहिलेको सरकारले गरिराखेको छ त्यो परिस्थितिबाट मुलुक गुज्रिनु पर्ने पो हो कि? कतिको पूर्वाग्रही छौँ हामी?
र त्यसैको यो बात अत्यन्त महत्त्वपूर्ण हो कि अहिले हामी गृह मन्त्रालयको काम हेर्दाखेरि अपरेसनल वेमा जो बाहिर जनतामा गर्नुपर्ने कार्यहरू चाहिँ यो हुँदैछ र त्यसमा थुप्रै मान्छेले सराहना पनि गरेको छ र यसलाई नियन्त्रण निर्देशनको लागि माथि सम्माननीय प्रधानमन्त्रीजीबाट र हाम्रो माननीय गृहमन्त्रीजीको बिचमा कोअर्डिनेसन हुँदैछ र त्यसको नियमहरू। तर अब हाम्रो लेखापढीको पार्टमा यहाँले भन्यो जस्तो नियमनहरू बनाउने, यो आगामी दिनमा देशलाई वर्षौँ वर्षौँ तक असर पर्ने ड्राइभ गर्ने, कहीँ अपरेसनल बाहिर साइडको भ्रष्टाचारी गुन्डा योहरू सुनको प्रकरणहरू हेर्दाखेरि यो सब बाहिरको अपरेसनल वर्क हो, तर कागजी कारवाही अति महत्त्वपूर्ण हो कि नियमहरू कसरी बनाएर लान्छौँ, भोलि गएर संहिता धान्नु।
कता ड्राइभ गर्ने भन्ने हो।
जस्तो कि अहिले बजेटको मामला आएको छ, यस सुरक्षा सेनाहरूको सही सदुपयोग र सही तिनीहरूलाई ह्यान्डलिङ भएन भने फेरि संहितामा नै खतरा हुनसक्छ। अब त यस प्रकार यो सबै नियमावलीहरू बनाउँदाखेरि चाहिँ धेरै ध्यान पुर्याउनु पर्छ र मेरो प्रमुख भूमिका त्यसै क्षेत्रमा हुन्छ जस्तो लाग्छ।
अब सीमा, हामी राष्ट्र, राष्ट्रियता, अझ यो सरकारको सन्दर्भमा कुरा गर्ने हो भने त राष्ट्रियता भन्ने शब्दावलीकै कारण यो परिस्थिति बनिराखेको अवस्था छ, जनताले अपेक्षा पनि गरेका छन्। सीमाका सन्दर्भमा राष्ट्रियता बढी गएर हाम्रो सीमासँग ठोकिन्छ। सुरक्षा र सीमा केही नयाँ तात्विक रूपमा केही परिवर्तन हुन्छ? अब
पक्का पनि अब धेरै हामीले हेरिसकेका छौँ कि थुप्रो क्षेत्रहरूको बारेमा नेपाल र भारतको बिचमा थुप्रो कुराहरू कन्फ्युजनमा छ। कई वर्ग किलोमिटर भारतबाट सीमाको मिचेको छ भनेर कुराहरू आएको छ। यो त असन्धै अब 1950 को सन्धिमा पनि अहिले टिमले वर्क गरिरहेछ र त्यसमा पनि अलिकति परिवर्तन हुन्छ होला। अब यसमा होमवर्क भइसकेको छ, नेपाल र भारतको बुद्धिजीवीहरू यसबारेमा बसिसकेका छन् र केही बुँदाहरूमा उनीहरू निश्चित रूपले उनीहरूले डिसाइड ड्राफ्ट गर्ने आवश्यकता हो।
प्रतिवेदन ड्राफ्ट गरिराखेको अवस्था हो आउला एक दुई दिनमा।
त भन्दाखेरि यहाँले सीमा भनेको फ्रन्टियर भन्ने सीमान्त, एउटा बर्डर भनेको जस्तो मेकमोहन लाइन या बर्डर जो सीमा छ हाम्रो, त त्यसलाई छुटाउने लाइनलाई चाहिँ बर्डर भन्छ। सीमा फ्रन्टियर भनेको मतलब चाहिँ सीमान्त, सीमासँग लागेको प्रान्तहरू। अब त्यसैमा त्यो जस्तो कि अब सीमा स्तम्भहरू जो बर्डरको स्तम्भहरू बिचबिचमा सिफ्ट हुँदैछ, कोही कोही खोलाले गर्दाखेरि त्योहरू चेन्ज हुँदैछ, त त्यसबारेमा अब एउटा अध्ययन टोली र त्यसको लागि बन्दैछ। र अझै को जो आधुनिक टेक्नोलोजीको जमानामा यसलाई धेरै माथि जो सेटेलाइट सिस्टमबाट यसलाई गरिने व्यवस्था छ र त्यसमा क्लियर कट डिमार्केसन लाइन हुनुपर्छ भन्ने प्रयास हो।
स्याटेलाइटबाट हामी अब भोलिका दिनमा हामीले यो राजनीतिक सङ्क्रमण अन्त्य गरिसके पछाडिको सरकारको काम सक्रियताका कारण सीमा सम्बन्धी यो समस्या, सीमामा बिजाइराखेका घाउ भोलिका दिनमा दोहोरिँदैन, अब चाहिँ बिस्तारै अन्त्य भएर जान्छ भनेर परिकल्पना गर्ने हो कि अथवा होइन यो वर्षौँसम्म यसै गरी एजेन्डा बनिराख्छ भनेर परिकल्पना गर्ने गृह मन्त्रालयको भूमिका चाहिँ महत्त्वपूर्ण रहन्छ कि यसमा?
पक्का पनि अब यो इस्यु हमेसा चर्किराखेको छ, तर अहिले हामीलाई एकदम अच्छा वातावरण या राम्रो वातावरण किन भएर आएछ भने हाम्रो पनि यता स्टेबल गभर्मेन्ट छ, उता पनि स्टेबल गभर्मेन्ट छ। त पक्का पनि दुई देशको भ्रमण, प्रधानमन्त्रीजीको आपसी भ्रमण, नेपालको प्रधानमन्त्रीजीको भ्रमण, यसले रिलेसनमा धेरै सुधार ल्याएको छ र आगामी दिनमा यो टिकाउ सरकार, स्टेबल गभर्मेन्ट भएको कारणले पक्का पनि उहाँहरूले चाहँदैन कि यो धेरै दिनसम्म यो कन्फ्युजन रहोस् र त्यसबारेमा प्योरली रूपले अरू बर्डर मात्रै होइन, आर्थिक मामलामा, व्यापारको मामलामा, यो अरू जो नम्बर 2 को धन्दा टेररिस्टहरूको बारेमा या यो स्मग्लिङहरूको बारेमा या ह्युमन ट्राफिकिङको बारेमा यसमा चाहिँ क्लियर कन्सेप्ट अहिले यो बुँदाहरूमा अहिलेको समितिहरूमा भएको छ र यसले चाहिँ अलिक स्थायित्वलाई ल्याउला र स्टेबिलिटीको जो दुईटै गभर्मेन्टको स्टेबिलिटीको फाइदा चाहिँ यो क्षेत्रमा हुन्छ होला जस्तो लाग्छ मलाई।
यहाँले जस्तो सुरक्षा क्षेत्रमै 5-6 दशक बिताइसक्नु भएको छ अध्ययनको सिलसिलामा अथवा विशेषज्ञता हिसाबमा, राजनीतिक आइडियोलोजीलाई अलिकति बाहिर राखेर हेर्दा समग्रमा हाम्रो नेपालको राष्ट्रिय सुरक्षाका सन्दर्भमा अहिलेसम्म खड्किएको चुनौती चाहिँ के हो, जुन कुरा अब हामीले व्यवस्थापन गर्नुपर्छ,
राष्ट्रिय सुरक्षाको चुनौती हामीले यदि हाम्रो स्टेबल गभर्मेन्ट नभएर हामीले धेरै जग्गा छिमेकी राष्ट्रहरूको राजनीतिको दबाबमा सीमालाई पनि अनदेखा गऱ्यौँ र थुप्रो व्यापारहरूलाई पनि अनदेखा गऱ्यौँ, यस्तो कुराहरू थियो त।
जुन बढी सीमासँग पनि जोडिएला?
लेकिन अब त्यो अवस्थाबाट हामी मुक्त भएको छौँ र दुई तिहाईको सरकार नेपालमा छ। त यसले भनेको कुराहरू, गरेको सन्धिहरू चाहिँ पत्यारो हुन्छ, किनभने स्टेबिलिटी छ। सबैभन्दा नेपालको दुर्भाग्य अहिले पोलिटिकल अनस्टेबिलिटी नै थियो, जो कि अब आएको छ। र त्योले गर्दाखेरि अब दुईटा देश जो समृद्ध रूपले अहिले बढ्दैछ 21औं शताब्दीमा, चाइना र इन्डिया दुवै राष्ट्र आफ्नो आर्थिक मामलामा, पोलिटिकल मामलामा, उनीहरूको उता सी जिनपिङ हेरौँ या यता मोदी हेरौँ त उहाँहरूको जो विकास छ त्यो विकाससँग हामी नेपाल जस्तो कि पहिला दुई ढुङ्गाको बिचमा तरुल भन्छ, अहिले त हामी भन्छौँ कि दुईटा महाराष्ट्रहरूको बिचमा हामी एउटा पुल हो, सेतु हो। यसलाई, यो सेतुलाई युज गर्नुको लागि उनले अपलिफ्टमेन्ट अगर यति हाइटमा दुइटै पुग्छन् भने त्यो यो सेतु पनि त्यही हाइटमा पुग्नुपर्छ। र अहिले भइ पनि त्यही रहेछ कि दुइटै सरकारबाट दुइटै छिमेकीले नेपाललाई मेरो हो, मेरो हो, मेरो नजिक आओस्, मेरो नजिक आओस् भन्ने जो अहिले अवस्था छ, दुइटै राष्ट्रले जो महत्त्व यसको जो स्ट्राटेजिकल लोकेसन अफ नेपाललाई इतिहासको कालखण्डमा अहिले नै यस्तो सुअवसर आएको छ कि हामीले धेरै से धेरै उहाँहरूको नजिक डिस्टेन्सलाई राखेर उहाँहरूबाट सहयोग लिएर हामीले सबै क्षेत्रमा आर्थिक रूपमा कुनै पनि क्षेत्र हो, चाहे स्ट्राटेजिकल हो, चाहे बोर्डरको मामलामा हो, चाहे ट्रिटीको मामलामा हो, या अहिले हेर्नुभयो कि जो रेलको कुरा, पानी सुविधाको कुरा वर्तमान प्रधानमन्त्रीजीले सन्धि गर्नुभएको छ, यो ऐतिहासिक एउटा सन्धि जस्तो मलाई लाग्छ। नेपालमा रेल आइपुग्नु भने या तल तराईबाट नेपालमा रेल आइपुग्यो भने यो दसौँ 2000 4000 जो बसहरू दिनमा थानकोटदेखि निस्किन्छ त्यो दुईटा ट्रेनले पुरा गर्छ। त यो पहिलादेखिको आवश्यकता नै थियो नेपालको, तर हाम्रो आर्थिक स्थितिले गर्दा हाम्रो पोलिटिकल रिलेसन त्यति स्ट्रङ नभएर त्यो अब यो ट्रेन्डहरू, यो धागो जो हाम्रो रिलेसनको धागो जो मोटो र दह्रो जो भएको छ, यसले यो सबै चिजहरू यातायातको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, टेक्नोलोजीको क्षेत्रमा, कृषिको क्षेत्रमा हामी सबै रूपमा स्थायी मद्दत हाम्रो छिमेकी राष्ट्रहरूले दिनुको लागि कम्पिटिसन भइरहेछ, अनुकूल बनेछ।
वातावरण चाहिँ अनुकूल बनिएको छ। यो अनुकूलतालाई हामीले प्रयोग गर्न सकेनौँ भने इतिहासमा हामीले कहिले गर्न सक्दैनौँ।
यो कहिले गर्नु सक्दैनौँ, किनभने हामी गरिबी राष्ट्रको सूचीमा तल छौँ र अहिले यो अवस्थामा पनि हाम्रो आर्थिक स्थिति र यो देशले समृद्धि गर्नु सकेन भने त्यो कहिले पनि हुँदैन। र अहिले वर्तमान प्रधानमन्त्रीजीले भन्नुभएको छ कि हामी सबै कुरा रेल या पानी जहाजको होस् या ठुल्ठुलो सन्धिहरू, अहिले जो चाइना भ्रमणको अन्दाज जो 14 मेगावाटको 1400 मेगावाटको जो जलविद्युतको अरू अरू आर्थिक मामलामा जो अहिले जो प्राप्ति गर्नुभएको छ यो भ्रमणले, यसले गर्दाखेरि देश आगामी 10 वर्षभित्र यसमा बृहत परिवर्तन नेपाली समाजले पाउँछ जस्तो मलाई आशा लागेको छ।
एउटा प्रश्न सोध्न मन लाग्यो तपाईँलाई।
हजुर।
तपाईँ भारतीय सेना हुँदै, नेपाली सेना हुँदै समग्रतामा सुरक्षा क्षेत्रका सन्दर्भमा नेपालमा सैन्य विज्ञानमा विद्यावारिधि गर्ने पहिलो व्यक्ति भएको मान्छे, सुरक्षा कस्तो होला, क्षेत्रीय सुरक्षा, राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय सुरक्षा भनेर बहस गर्नुपर्ने मान्छे राजनीतितिर लाग्नुभयो के? यो बिचमा अर्कै प्रश्न अर्कै सन्दर्भमा जोडियो। संविधान सभा सदस्यको लोगो पनि लगाइराख्नु भएको छ, संविधान लेख्ने सौभाग्य पनि पाउनुभयो। यो राजनीतिकसँगको आबद्धता तपाईँको किन, के कारणले?
बडा
अनौपचारिक प्रश्न आयो है बिचमा।
इन्ट्रेस्टिङ क्वेसन हो। म त एउटा प्रोफेसर र सैन्य विज्ञानको एउटा शिक्षक भएको कारणले नेपालमा आउने कारण पनि मेरो त्यही थियो कि म प्रथम विद्यावारिधि भएको र म यहाँ त्रिभुवन युनिभर्सिटीमा मैले यसको सैन्य विज्ञानको कोर्स सुरु गरेँ खरिपाटीमा पहिला। त्यसको बाद स्टाफ कलेजमा त्यति बेलाको सिबी गुरुङ, हाम्रो लेफ्टिनेन्ट जनरल सिबी गुरुङसँग हामी स्टाफ कलेजको स्थापना गऱ्यौँ। त्यो स्थापना गर्नुको लागि नै मेरो नियुक्ति त्यति बेलाको श्री 5 महाराज वीरेन्द्रद्वारा मेरो त्यति बेला लालमोहर भन्थ्यो, त्यस्तोबाट मेरो नियुक्ति भएको हो। र यहाँको प्रश्नमा आउँछु। त्यो गर्दा गर्दा मेरो कमरेड प्रचण्डसँग जब 12 बुँदे सम्झौता भइसकेपछि त्योभन्दा पहिला उहाँले मेरो किताब पढ्नु भएको रहेछ, the great military thinkers of the world. त्यसमा चाइना, माओ सेतुङ, ची गुवेरा इत्यादि सबै मिलिट्री जर्नलहरूको मैले लाइफ हिस्ट्री र उनीहरूको ट्याक्टिक्स र स्ट्राटेजीहरू लेखेको थिएँ। त्यो किताब उहाँहरूले युद्धकालमा प्रयोग गर्नुभएछ र उहाँले प्रभावित भएर मलाई आह्वान गर्नुभयो कि देशको शान्ति ल्याउनु खोज्नु भएको छ भने तपाईँले हाम्रो समानपातीमा
सांसद बनिदिनु पर्यो,
नाम दिनुहोस् भने। त्यो राजनीतिक जीवनको मेरो प्रथम दिन थियो जब मैले हाँ भनेर उहाँले मलाई समानपातीको लिस्टमा पनि राख्नुभयो। अनि त्योभन्दा पहिला हालाकि गिरिजाप्रसाद कोइरालाजी, माधवजी सबै प्रधानमन्त्री हुँदाखेरि सुरक्षाको मामलामा मैले परामर्श त दिँदै गर्थेँ।
परामर्श दिनुहुन्थ्यो, त्यही भएर मैले सोध्न खोजिराखेको।
तर हजुर,
अब त्यो विद र विज्ञको हैसियत गुमाएर राजनीतिक एउटा आइडियोलोजी बोकिसके पछाडिको दिन र त्योभन्दा अगाडिको दिनमा तात्विक रूपमा के फरक हुने रहेछ,
मलाई मेरो धेरैजना साथी या मेरो अनुयायी या मेरो शिक्षक विद्यार्थीहरूले भने कि तपाईँ किन राजनीति गर्नु, तपाईँ राष्ट्रको सम्पत्ति थियो, तपाईँले निष्पक्ष रूपले सुरक्षाको बारेमा विचार गर्नु। भने होइन, त्यो उनीहरूले भनेको कही हदसम्म उनीहरू ठिक पनि थियो। तर मलाई अफर गर्ने कमरेड बादल, कमरेड देवगुरुङ, हाम्रो प्रचण्ड पञ्चण्ड, उहाँले नै मलाई त्यो स्थान दिनुभयो। र एउटा यो देशमा कुनै पनि राजनीतिक झन्डा एउटा मुनि नबसे कोही पनि विशेषज्ञले कोही आफ्नो बुद्धिको प्रयोग गर्नु नपाउँदो रहेछ। मैले यो निष्कर्षमा त्यो अनुभूति भयो।
त्यो अनुभूति भयो,
न अब जम्मै चाहे बुद्धिजीवी होस्, चाहे वो एडभोकेट्सहरू होस्, चाहे न्यायाधीशहरू होस्, चाहे प्रोफेसरहरू, सबै गुटमा बाँधेका छन्। त मैले पनि हेरेँ कि अब इन्डियाको त्यत्रो जागिर छोडेर आएँ, यहाँ बसेँ भने पनि मलाई पनि कोही न कोही धार त पक्रिनै पर्छ भनेर सानोदेखि मेरो अलिक लगन पनि त्यसो विचारहरू पनि अलिक यसबाट मिल्ने भएर क्रान्तिकारी भएको कारणले अलिकति यतापट्टि मेरो झुकाउ भयो र आजसम्म यही पार्टीको स्थितिमा छु।
क्रान्तिकारी रह्यो। अब यो तपाईँको यही आइडियोलोजीले अहिले काम गरिराखेको छ कि विशेषज्ञताले काम गरिराखेको छ यति बेला आजका दिनमा?
म पोलिटिकल विचारहरूमा धेरै दिन्न, त्यसमा मलाई ज्ञान पनि छैन धेरै। तर म राष्ट्रियताको माथि एउटा नेपालीले कस्तो राष्ट्रियता बोक्नुपर्छ भनेर उसको विचार हुनुपर्छ। अनि प्रचण्डजीले पहिला इन्टरभ्यूमा मलाई भन्नुभएको थियो कि तपाईँ राष्ट्रवादी हो, किनभने मैले 18,000 आइसी खाइरहेको बेलामा मैले यहाँ 6,200 एनसी थापेको थिएँ त्यो जागिर छोडेर। यो डाक्टर हर्क गुरुङले मलाई मलेसियाको ब्याङ्कमा पनि लानु खोज्नु भएको थियो। त्यति बेला राजा वीरेन्द्रजी नै मलाई रोक्नु, म भर्खर इन्डियाबाट उसलाई यहाँ लिएर छु, यहाँले तपाईँ डलरमा लानुहुँदैछ भनेर डाक्टर हर्क गुरुङले मलाई नजानुहोस्, तपाईँ यहीँ बस्नुहोस्, सरकारले तपाईँलाई लिएको भनेर मैले आफ्नो मातृभूमिमा फर्केँ। नभए इन्डियामा बसेको भए मलाई कसैले चिन्दैन थियो। र आज जो मैले विद्या हासिल गरेको छु यसमा चाहे अक्सफोर्डको या हार्वर्डको विद्यार्थी रिसर्चरहरू पनि आउँछ त उनीहरूलाई म आफ्नो क्षेत्रको बारेमा ज्ञान दिनु सक्छु। र कमसेकम यो म चाहिँ पोलिटिकल कमेन्टभन्दा पनि यहाँलाई मैले सुरुमै निवेदन गरेको थिएँ कि सारा प्रश्नहरू चाहिँ मेरो विषय सम्बन्धित भयो भने राम्रो हो।
अब राष्ट्र भन्नुभयो, राष्ट्रवादी भन्ने एउटा तपाईँलाई त्यो तपाईँ राष्ट्रवादी हुनुहुँदैछ भन्ने एउटा प्रचण्डको नजरमा पर्नुभयो, तर तपाईँको बुझाइमा राष्ट्र भनेको के, राष्ट्रवादी भनेको के, राष्ट्रियता भनेको के त? फेरि
म भन्छु कि कोही पनि मान्छे पढेर मात्रै राष्ट्रवादी हुँदैन, पढेर मात्रै इमान्दार हुँदैन। एउटा अनपढ पनि राष्ट्रवादी मान्छे हुनसक्छ।
राष्ट्रवाद त भूगोल मात्रै होइन होला,
राष्ट्रपतिको चिन्ता र राष्ट्रको लागि के गर्नु सक्ने त्यो चाहिँ उसको भावनामा हुनुपर्छ। आज जो तमाम हाम्रो नेपालीहरू युवाहरू विदेशी त विदेशमा गएर काम गरेर आएर फेरि उनीहरूले त्यो बुझेर आउँदो रहेछ। मेहनत गर्यो भने मेहनत त त्यहाँ पनि गर्नु पर्दो रहेछ, त यहीँ नै आएर उनीहरूले राम्रो सब्जीहरू फलाएको राम्रो किसानहरू भए, राम्रो उद्यमीहरू पनि भए, उनीहरू त्यो जीवन गरेर आउन सक्छ। हाम्रो शक्ति, राष्ट्रको शक्ति भने नै युवा हो। र त्यो 18 वर्षदेखि 40 वर्षको उमेरको बिचको मेन पावरलाई हामीले राष्ट्रको लागि युज गरेन भने देश कहिले बन्दैन। त्यो भएर तिनीहरूमा राष्ट्रियताको भावना ल्याउनु चाहिँ अति आवश्यक छ। यो किनेर आउने चिज होइन,
भावनाको कुरा भयो।
यो भावनाको कुरा हो। अगर उसमा राष्ट्रियता छ भने ऊ मर्नु, आफ्नो ज्यान दिनुको लागि तयार छ। त त्यस्तो चिजलाई चाहिँ हामीले हाम्रो आत्मधुन आयो। इजरायल सानो राष्ट्र थियो त्यति बेला, जर्मनी अब यत्रो ठुल्ठुलो पावरफुल कन्ट्रिजसँग त्यत्रो second world war first war लड्यो त के हो, आज इजरायलको सानो फौज कतिसँग फौजीहरूसँग लड्छ। त सानो सानो देशहरू पनि राष्ट्रियताको आधारमा राष्ट्रिय भावनालाई बोकेर उनीहरूले धेरै विकासहरू गरेको छ। राष्ट्रियता तपाईँमा सही छ भने तपाईँ अनेस्ट हुनुहुन्छ, अनेस्ट हुनुसाथ तपाईँ भ्रष्टाचारी हुनु हुँदैन।
तपाईँ अहिले जोसँग काम गरिराख्नु भएको छ, जुन पार्टीमा आबद्ध हुनुहुन्छ, नक्कली राष्ट्रवाद देखाएर सरकारमा पुगे, नक्कली राष्ट्रवाद लादेर सत्ता चलाइराखेका छन् भन्ने आरोप लागिराखेकै छ, टोपी लगाइदिएका छन् तपाईँहरूलाई।
त्यही हो। सुरुमा हामीले सम्पादकजीहरूले हाम्रो कमरेड बादल माननीय गृहमन्त्रीजीलाई भन्नुभयो, तपाईँ एउटा you are standing on the debris, तपाईँ कचरामा सबै चोर चकार गलत मान्छेहरूको बिचमा उभिरहेछ र त तपाईँमाथि हामी विश्वास किन गर्छौँ भन्यो भने तपाईँ पत्रकारहरूले नै भन्नुभएको थियो, म त्यसमा उपस्थित थिएँ कि तपाईँलाई एउटा झिनो आशा तपाईँसँग यो छ कि तपाईँ एउटा विद्रोहीको लिडर, एउटा तपाईँले टाउको मूल खाएर आएर यो कुर्सीमा बस्नु भएको छ। त मेरो लागि रामबहादुर थापा भनेको मेरो लागि एउटा आइडियल हो। म यो अहिले मन्त्री भएर होइन, उहाँको अरू बेला पनि म सधैँसँग रहन्छु, 2-4 घन्टा बिहान शाम कुरा गर्थेँ। त त्यो भएर मैले चाहिँ उहाँलाई एउटा अहिले थुप्रो काण्डहरू, सुन काण्ड होस् या आइएनजीको केस होस्, चाहे सडकको निर्माणकर्ताहरूको बिचमा, त आज उहाँले जो प्रयास गर्नुभएको छ, अब थुप्रोले भन्छ कि फलाना मन्त्रीसँग तपाईँ त्यही त त्यसलाई त अब नेपाली जनताको सहयोग चाहियो।
टुङ्ग्याउनै सकेनन्, सुरु त गरे अन्त्यमा पुर्याएनन् भन्ने आरोप त लागिराखेकै छ नि फेरि।
उहाँलाई थुप्रोले भनेको ल सुनकाण्डको लास्टमा तपाईँ ठुलो माछाहरू पक्रिँदा के भन्छ, जनताको सहयोगले जनताले मलाई साथ दिन्छ भने म कोही कसैमाथि कारवाही गर्नु छाड्दिनँ भन्नुभएको छ। त सब डेमोक्रेसीमा सबैभन्दा धेरै जनमत नै ठुलो हो। त जनमतले साथ दियो भने आज उहाँको आँटलाई बाकायदा अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, हाम्रो अध्यक्ष प्रचण्डबाट उहाँलाई पुरा तपाईँ जानुहोस्। मैले उहाँ प्रधानमन्त्रीजीले मलाई नै खुद भन्नु कि उहाँलाई भन्नु जो काम उसले राष्ट्रको नाम गर्नुहुँदैछ, सरकारको जिम्मा उहाँले सरकारको इमेज राम्रो बनाउनु हुँदैछ, पुरा भ्रष्टाचारलाई मेटाउनुको लागि तपाईँले जति सख्त कारवाही गरे पनि मेरो सहयोग रहनेछ भनेर दुवै अध्यक्षले हाम्रो कमरेड बादललाई भन्नुभएको छ र त्यसैमा हामीले लागेर
ठुलो माछा पक्रिएला जस्तो लाग्छ यहाँलाई?
पक्का पनि पक्रिन्छ। अब कुनै चिजलाई कसैलाई ठुलो माछालाई,
ठुलो माछाको परिभाषा के भन्ने पनि होला फेरि।
ठुलो माछाको परिभाषा यो हो कि जो यो कार्य भएको छ जो सुनको, त त्यसमा इन्भल्भ हुने ठुलो पदाधिकारी या ठुलो राजनीतिक अधिकारी या पोलिटिकल हुनसक्छ, ब्युरोक्रेट्स हुनसक्छ, पुलिसको अधिकारी हुनसक्छ, कोही पनि हुनसक्छ, त त्यो तथ्यको आधारमा आउने हो। ठुलो माछा भन्दाखेरि अब हुनसक्छ यति धेरै जालसाजीभित्र कसैले गवाहले कुनै पनि अहिलेसम्म पक्रेको मान्छेहरूले कसैले कसैलाई नाम लिएन नि भने त जबरजस्ती माछा पक्रेर ठुलो बनाउनु त भएन। त्यसलाई कुनै पनि व्यक्तिमाथि आक्षेप लगाउनु छ, त्यसलाई बाकायदा सत्य र तथ्यको आधारमा हुन्छ, त्यही सत्य तथ्यको खोजीमा छौँ। तर सत्य तथ्य लुकाउनेहरूमा धेरैजना परे र सरकारी शक्तिहरू पनि परे, राजनीतिक शक्तिहरू पऱ्यो भने त्यसमा कामरेड बादल असफल हुनुहुन्छ। तर उहाँको प्रयासलाई राजनीतिक तौरमा जसरी अहिले मद्दत मिलिरहेछ, वर्तमान सरकारको प्रधानमन्त्री र हाम्रो अध्यक्षद्वारा उहाँलाई जो ग्रिन सिग्नल जो मिलेको छ, त त्यसमा हामीले पक्का पनि एउटा निष्कर्षमा पुग्छौँ, हामी आशा छ।
अहिलेसम्मको निष्कर्षमा पुग्छ भन्ने रह्यो। समग्रमा गृह मन्त्रालयले अहिलेसम्म गरिराखेका कामका सन्दर्भमा आइराखेको प्रतिक्रिया चाहिँ के कस्तो पाउनु भएको छ? अब अलिकति तपाईँले अहिले सम्हालिराखेको एउटा जिम्मेवारी क्षेत्रमै जाउँ।
अब यो सबै चिजमा अब अलिकति हामीलाई हजुर
ठेकदारको विषयमा पनि त्यति धेरै अवरोध रह्यो, नेपाली कङ्ग्रेस लगायतका दलले अवरोध गरे असहयोग छ। एनजिओ आइएनजिओका सन्दर्भमा पनि एउटा विवाद आयो, सरकार एक त पछाडि हट्नुपर्ने अवस्था आयो।
नेपाली अब तिमिल्सिनाजी, यो देशमा तपाईँलाई पनि थाहा छ कि सबै चिज पैसा पुँजीवालाहरूको हातमा हो, ठेक्कापट्टा पनि पुँजीवालाकै हातमा हो, आइएनजिओ एनजिओ सबै डलर खानेहरूको उनीहरूको पुँजी। त यो दुईटा विभाग निर्माण र आइएनजिओलाई हातमा लिँदा या कारवाही गर्दाखेरि कति धेरै प्रेसरहरू डेभलप भयो, सबै मन्त्रीहरूमा गयो, इभन प्रधानमन्त्री पार्टीका अध्यक्षहरूसम्म पनि पुग्यो। तर यसमा पछि हट्ने कुरा आउँदैन, पछि हट भनेर कसैले पनि भनेको छैन। र त्यसमा हाम्रो मान्य गृहमन्त्रीजीले भने यसरी जाँदा रोक्यो भने अब यसरी गरेर गइन्छ, त त्यो गन्तव्यमा घुमाउरो हुनसक्छ।
बाटो चाहिँ घुमाउरो बाटो मात्रै हो, तर गन्तव्य त्यही नै हो।
अब जसलाई अब पहिला 15 दिनको टाइम दिएको थियो भने ठेकापट्टिको गर्नु रिन्यू गर्नुको लागि अब 1 महिना दिइन्छ। त्यसलाई अलिक कानुन सम्बद्ध बनाएर सबै लिगल पोइन्ट्सहरूलाई सबैलाई साथमा राखेर कानुन नमिच्ने गरिकन त्यो कार्य गर्दाखेरि अलिक ढिलो हुने हुन्छ।
अब पछिल्लो समयमा लगभग अन्त्य अन्त्यमा छौँ, सरकारले निषेधित क्षेत्र घोषणा गर्यो, विपक्षी दल क्रुद्ध छ, निषेधित क्षेत्र तोड्नको लागि सङ्गठित रूपमा विरोध प्रदर्शन सुरु गरेको अवस्था छ।
अब यो अलिकति पोलिटिक या यसमा तिमिल्सिना सर म भन्छु त्यो मण्डला नै किन ठाउँ चाहियो?
यो नि गृह मन्त्रालयको पछिल्लो निर्णयसँग जोडिएको विवाद होला,
आखिर केसीजी त जुम्लामा गएर एउटा मामुली हलमा बस्नु भएको थियो त सबै पत्रिकामा आयो त।
त्यो नि सरकारले पत्याएन रे, सुनेन रे,
तपाईँको विरोध किन सुनेन संसारको यो सबै मिडियाले? कुन चाहिँ पेपरमा आएन, कुन चाहिँ फेसबुकहरूमा आएन, कुन चाहिँ सरकारले त्यो सबैमा आएपछि सरकारले किन सुन्दैन?
सरकारले सुनेन रे
सरकारले सुन्नुपर्ने कि नपर्ने? ल कानुन मिच्यो भने कानुनको मिचाइको सुरु सबैभन्दा पहिला तिमिल्सिनाजी ल कानुन कसले मिच्यो? उहाँपट्टिमा आदर्श, उहाँ मेरो प्रोफेसनकै प्रोफेसर हो, उहाँ मेडिकल क्षेत्रको प्रोफेसर हो भने म मिलिट्री साइन्सको प्रोफेसर, म एकदम आदर्श। तर उहाँ एउटा सरकारी कर्मचारी हो तिमिल्सिनाजी। आज म गृह मन्त्रालयको सुरक्षा सल्लाहकार र म अहिले सरकारी सेवा गरेको छु। म भोलि हडतालमा भुक हडताल यो सरकारको अगेन्स्ट गयो भने मलाई कारवाही हुनुपर्छ कि पर्दैन? उहाँ एउटा सरकारी कर्मचारी हो त पहिला कानुन कसले मिच्यो त?
कर्मचारी,
एउटा सरकारी कर्मचारीले हडताल गर्नु पाउँछ?
खै त सरकार
त
कारवाही गर्नुपर्ने त सरकारले होला नि त, त्यसो हो भने
त्यो विभागले गर्नु पर्ने त, त्यहाँ जो डाइरेक्टर होला मेडिकल भने त त्यो अगर पहिला कारवाही नै जहाँनिर कानुन बिग्रेछ त्यहीँनिर पहिला त्यहाँ लागु गयो भने उहाँको परिस्थिति के हुन्छ? मान्छे मैले 10वटा मान्छे मारेर भोलि भजनमा धेरै नाम कमाउँ, धेरै तपाईँको फाइटमा गरौँ भने पहिला गल्ती त मैले मान्छेमा म त पहिला त हत्यामा मेरो चल्नु पर्यो नि त। पहिला कानुन मैले कहाँ मिचेँ त्यहाँ हुनु पर्यो जस्तो मलाई लाग्छ। त उहाँ एउटा बुद्धिजीवी हो त पहिला अगर उहाँले राजनीति यो आफ्नो पदबाट राजीनामा दिएर यो सबै चिज कुराहरू गर्नु थियो भने त्यो म मान्दछु। न पहिला कानुनको पहिला तोड्नेवाला त म उहाँलाई हेर्छु
कारवाही हुन्छ उहाँमाथि, त्यसो हो भने
हुनुपर्ने। अब गरेन हो किन गरेन त्यो मेरो क्षेत्र कुरा होइन।
विभागले गर्ने, गृह मन्त्रालयले गर्ने, सरकारले गर्ने,
म एउटा सुरक्षाको क्षेत्र एउटा प्राध्यापक भएर निष्पक्ष भएर म के भन्न चाहन्छु भने सबै सरकारी कर्मचारीको माथि कानुन लागू हुनुपर्छ र कानुनको रूप हेर्दाखेरि पहिला कानुन कहाँबाट ब्रेक भयो त्यहाँबाट सुरु गर्नुपर्छ होला। उहाँको सबै कारवाहीहरू पछि जाँदाखेरि पहिला कारवाही त यो भयो कि उहाँ एउटा सरकारी हो र
सरकारी कर्मचारीले निजामती सेवामा प्रवेश गर्दाखेरिका मापदण्डहरू मिच्यो।
अगेन्स्ट गभर्मेन्ट, यो कुरालाई चाहिँ सबै हामी नेपालीहरूले हेर्नुपर्छ होला जस्तो लाग्छ।
हुन्छ, समय संवादका लागि धन्यवाद।
अब निषेधित क्षेत्रको बारेमा म एक मिनट मैले यहाँले भने आजकल टेलिकम यतिको कम्युनिकेसनको जमानामा तपाईँ घरभित्र मात्रै अनसन, घरभित्र मात्रै कोही आवाज उठाउनुहोस् त्यो दुनियाँले थाहा पाउँछ।
दुनियाँले थाहा पाउँछ।
त्यो किन त्यो मण्डेलाको ठाउँमा जहाँ कि 50 जनाभन्दा धेरै भेला भयो भने त्यहाँ चारपट्टिको बाटो रोक्छ।
त्यत्रो लडेर ल्याएको लोकतन्त्रमा,
तपाईँले एयरपोर्टबाट आउने, उता पाटनबाट आउने, यता काठमाडौँ सिंहदरबार त्यहीँ रोक्छ, त्यहीँ सर्वोच्च छ। त त्यो मतलब जहाँनिर नेपाली जनतालाई सबभन्दा धेरै बाधा हुन्छ त्यही चाहिँ प्रभावकारी। म सडकमा रोकिदिने मान्छे ट्रकले मार्यो भने त्यो सडक बन्द गरेर दुवैपट्टिको
त्यत्रो लोकतन्त्र लडेर ल्याएको लोकतान्त्रिक अधिकार खोस्यो सरकारले भनिराखिएको छ नि त, लोकतान्त्रिक अधिकारसँग गएर जोडियो।
लोकतान्त्रिक अधिकारको जिम्मेदार संस्था को हो त? दुई तिहाई सरकारमा जो एउटा सांसद चुनेर आउँदाखेरि कति हजारको भोट लिएर आएको छ, त्यो सांसदहरूको त्यो गभर्मेन्टले गरेको निर्णय दुई तिहाईले गरेको त्यो लोक गैर लोकतान्त्रिक। तपाईँको परिभाषा के?
दुई तिहाई भन्दैमा दुई तिहाईको दम्ब पनि हुन सक्ला है।
दुई तिहाईमा भन्छ भने कोही एउटा मानव अधिकारी बोल्दैछ भने उसको पछि कति हजार छ र एउटा सांसद बोल्दैछ र त्यतिवटा सांसदबाट चुनिएको प्रधानमन्त्री र उसको सरकारले गरेको निर्णय गैर लोकतान्त्रिक, कुन परिभाषा हो तपाईँको?
त त्यसलाई त्यसै उता
लोकतन्त्रमाथि तपाईँहरूको लगाव छैन, तपाईँहरू तानाशाही बन्दै हुनुहुन्छ, निरङ्कुश बन्दै हुनुहुन्छ भन्ने तपाईँहरूको
लगा छैन भने अर्को चुनावमा लगा छैन भने अर्को चुनाव हार्छ, न अर्को 5 वर्षपछि चुनावमा फेरि यही जनताले गर्छ। अहिले त यो जनताले चुनेर आएको जो रिप्रेजेन्टेटिभहरू छ उसले बनाएको सरकार जो कि दुई तिहाई छ, यो दुई तिहाई सरकारलाई पनि पहिल्यै अस्थायी सरकार जस्तो रोजै हल्लाउने अनि फेरि विकास र समृद्धिको सबै बाटोहरू रोकिदिने, कुन चाहिँ कुरा कुन चाहिँ लोकतान्त्रिक हो?
यो ठिक भएन तपाईँहरूको बुझाइ।
मैले भन्नुभएको छु, म सांसद भएर चुनेर आएँ, मैले एउटा कुरा गराइरहेको छु, अर्कोले चुनाव लडेको छैन, एउटा एउटा सङ्गठनको छ, उसले चाहिँ यो बिगार्यो, संसार बिगार्यो, गभर्मेन्ट गलत छ भन्नु उसको आवाज जायज हो कि म सांसदको? फेरि सांसदहरूमा त्यतिवटा सांसद, दुई तिहाई सांसदले चुनेको सरकार र प्रधानमन्त्री र
सरकारहरूले सबै कुरा सही गर्छन् भन्ने पनि नहोला है। फेरि
नहोला त फेरि त त्यसको लागि सुप्रिम कोर्ट छ नि त,
सुप्रिम कोर्टमा गइसकेको छ, आज केही न केही आउला।
जहाँ सुप्रिम कोर्टको निर्णय सबैलाई सर्वमान्य हुनेछ। भाइ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका यो बनाएको छ नि त,
शक्ति पृथकीकरणको सिद्धान्त अनुसार काम गर्न पर्यो।
काम गर्नु पर्यो।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
तिमिल सेनालाई पनि धन्यवाद र सगरमाथा टिभीलाई मेरो आफ्नो विचार यहाँ राखिदिनु भयो र मसँग सम्बन्धित प्रश्नहरू गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
राष्ट्रिय च्याटको आजको समय सकियो। आज हामीले सुरक्षाविद, सैन्यविद प्राध्यापक डाक्टर इन्द्रजीत राईसँग संवाद गऱ्यौँ। समग्रमा मुलुक सङ्घीय संरचनामा गइसकेको छ, राज्यको आन्तरिक पुनर्संरचना गरिसकेको छ र सङ्घीयता कार्यान्वयनमा आइसकेसँगै प्रदेश प्रदेशमा सरकार, गाउँ गाउँमा सरकार बनिसकेको अवस्थामा सङ्घीयतामा समग्र राष्ट्रिय सुरक्षा कस्तो हुनुपर्छ, यो विषय र सँगसँगै गृह मन्त्रालयसँग जोडिएका कतिपय प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि डाक्टर इन्द्रजीत राईलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।